हाई फ्रेन्ड्स, ओ पानी पो पर्न थाल्यो, के भएन। नमस्ते, आज हजुरहरूको अगाडि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियोमा चाहिँ अस्ति नै मैले एकचोटि दसैँको भिडियो बनाएको थिएँ, त्यसमा एकदमै राम्रो राम्रो कमेन्ट हालिदिनु भएको थियो, thank you. अहिले बन्ने होइन, भोलि पर्सि बन्ने हो होइन, तर सरी है, मेरो ड्रिम चाहिँ डक्टर होइन, मेरो ड्रिम केपप आइडल हो होइन। अल्लाह चाहिँ भिडियो सुरु गरौँ भनेर है, धेरै ढिलो नगरिकन हजुरहरूलाई चाहिँ आज म भिडियो लिएर आएको छु समरमा के के लाउने, के के खाने भन्ने कुरालाई स्टार्ट गरौँ है त। समरमा मैले देखेको चाहिँ धेरैजना बाहिर हाफ प्यान्टहरू लाएर हिँड्नुहुन्छ, हाफ लुगाहरू लाउनुहुन्छ, त्यो चाहिँ प्लिज नल्याइदिनु होला, किनभने अहिले चाहिँ मस्किटो झन् धेरै हुन्छ समरमा चाहिँ। अनि त्यही भएर मस्किटोले हामीलाई बाइट गर्न सक्छ, अनि चाहिँ डेङ्गु लाग्छ। अनि मलाई पनि एकचोटि डेङ्गु लागेको छ, मलाई एकदम बढी गाह्रो भएको छ। अनि म चाहिँ चाहन्छु कि हजुरहरूलाई चाहिँ डेङ्गु नलागोस् होइन, अनि त्यही भएर है त। अब चाहिँ हामी लागौँ अर्को कुरामा। अब अर्को कुरा के हो भने खानपिन। खानपिनमा चाहिँ अहिले मैले देखिरहेको हुन्छु बाटोमा म स्कुलबाट घर आउने बेलामा कोही पनि बच्चाको हात खाली हुँदैन, कहिले हुन्न क्या, म बाहेक कोही बच्चाको हात खाली हुन्न। कसैको हातमा जुस हुन्छ, कसैको हातमा आइसक्रिम हुन्छ, कसैकोमा चक्लेट हुन्छ, कसैकोमा के हुन्छ है। तर अस्ति मैले एउटा बच्चा देखेको थिएँ, एउटा हातमा आइसक्रिम, झोलामा दुईवटा चक्लेट के, यस्तो यस्तो बच्चा क्या अहिले होइन। अनि त्यस पछाडि त्यो चाहिँ नगरिदिनु होला, आफ्नो बच्चाहरूले जति जिद्दी गरे पनि नकिनिदिनु होला, त्यसले हजुरहरूकै बच्चाको लागि हानिकारक हुन्छ। छोडिदियो बच्चै त हो नि, खानु मन लाग्छ भनेर एक दिन किनिदिनु भयो भने अर्को दिन पनि उहाँलाई चाहियो भनेर जिद्दी गरेर हजुरले किनिदिने नै हो, त्यही भएर छोडिदिनु, जे गरे गर्छ लाउनु भएर नकिनिदिनु प्लिज, मैले भनेर राखु। मैले कुरा भइरहेको अनि अहिले चाहिँ म त्यसो गर्दिनँ, पहिला चाहिँ एकदम गर्थेँ म झुटो बोल्दिनँ होइन। अनि त्यस पछाडि हजुरहरूले खानामा के खानु, त्यसो भए बच्चा रुन्छ, तपाईँले गर्दा रुयो भनेर भन्नु चाहिँ प्लिज नभन्नुहोस्। हजुरहरूको बच्चाहरूलाई अहिले समर टाइममा बरु म्याङ्गो सेक पिलाउनु होइन, अरूहरू पनि धेरै आइटम हुन्छ समरमा, युट्युबमा, पिन्ट्रेस्टमा, टिकटकमा हेर्न सक्नुहुन्छ हजुरहरू के के हुन्छ भन्ने। अनि त्यही भएर त्यस्तो त्यस्तो खुवाउनु होला, हेल्दी फ्रुट्सहरू, फ्रुट्स खुवाउन सक्नुहुन्छ, अरू पनि के के हुन्छ, दही हुन्छ हो, तिनीहरू खुवाउनु होला। प्लिज अनहेल्दी फ्रुट चाहिँ नखुवाउनु होला बच्चालाई होइन। अनि चाहिँ अर्को कुरा होइन, मैले देखिरहेको हुन्छु क्या, के भन्छ त्यो मस्किटोहरूले बाइट गर्छ के हुन्छ र एउटा त रोग लाग्ने हो नि भनेर हजुरहरूले राति झुल नलाइ सुत्नुहुन्छ। त्यस्तो गऱ्यो भने राति त हाफ हाफ लाउनै पर्छ, गर्मीले मरिन्छ भन्नु होला होइन। अनि त्यस पछाडि हो हाफ त लाउनु, तर हजुरहरूले जुन झुल पाइन्छ न बच्चाहरूको लागि हुन्छ, ठुलोहरूको लागि पनि त्यो ठुलो खाले पाइन्छ नि झुल, हो त्यो लाएर सुत्नु होला है। हामी पनि झुलै लाएर सुत्छौँ, अनि झुल लाएर सुत्नुभयो भने चाहिँ मच्छर त्यो झुलभित्र पस्न सक्दैन, नेट जस्तै हुन्छ। हामीले चाहिँ त्यही लाएर सुत्छौँ, हजुरहरूले पनि त्यही गर्नु होला होइन। Thank you, bye bye.